चलचित्र अदालतको पहिलो गीत सार्वजनिक गरिएको छ। फागुन 24बाट प्रदर्शन हुने चलचित्र अदालतको शुक्रबार एक कार्यक्रम आयोजना गर्दै गीत सार्वजनिक गरिएको हो। सो अवसरमा विभिन्न क्षेत्रमा रहेर चलचित्र अदालत निर्माण तथा प्रदर्शनमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा चलचित्रको एक गीत पनि देखाइएको थियो।
मिठो बोली दिल खुली रमाउँदै हाँस्न पाए, कस्तो हुन्थ्यो जिन्दगीमा तिमीसँगै बाँच्न पाए, कस्तो हुन्थ्यो जिन्दगीमा तिमीसँगै बाँच्न पाए।
सुसन साम्सोहाङ र मेनुका राईको आवाज, दिनेश लिङ्देनको शब्द तथा रोशन बान्तवा राईको सङ्गीत संयोजन रहेको छ। विशेष गरी समाजमा घटिरहेको हत्या, हिंसा, बलात्कार, अवैध धन्दा जस्ता आपराधिक एवं संवेदनशील घटनालाई मुख्य विषय बनाई निर्माण गरिएको चलचित्र फाल्गुनन्द लिङ्देन फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रलाई दिनेश लिङ्देनले निर्देशन गरेका छन्। चलचित्रमा एलिना बास्कोटा, राजकुमार अधिकारी, मदन भुजेल, रुद्र पाहिम लिम्बू, शान्ति लामा, मेघबहादुर मगर, उदय सुब्बा, प्रेम आले, दीपक छेत्री, राजु घिमिरे, दिलीप ठकुरी, पुण्य ओझा, अजय खड्का आदिको मुख्य भूमिका रहेको छ।
यो स्ट्यान्डलाई गडबड भएको छ। प्रमुख अतिथिज्यू, विशेष अतिथि, अतिथिगण, पत्रकारगण लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा फाल्गुनन्द लिङ्देन फिल्म्स प्रणाली, नेपाल चलचित्र युवा मञ्च र अदालत टिमको एकमुष्ट स्वीकार्नुहोस् म दिनेश लिङ्देनको अभिवादन, नमस्कार, सेवा र जय श्रीमा। हामी यो चलचित्र अदालतको मैले अघि पनि अनौपचारिक कार्यक्रममा भनिसकेको छु, आसन्न प्रदर्शन हुन गइरहेको चलचित्र अदालतको गीतको चाहिँ लन्च आज भएको छ। यो लन्च कार्यक्रम सँगसँगै सम्मान कार्यक्रममा उपस्थित भएर पनि हामी उत्तरार्धमा छौँ कार्यक्रमको। विशेष गरी समाजमा केही गर्छु भन्ने व्यक्तित्वहरूलाई देश विदेशमा, अझ चाहिँ विदेशमा रहेर विदेशको त्यो व्यस्तताका बावजुद पनि विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर चाहिँ आफूलाई अनवरत रूपमा खटिरहने, डटिरहने युवा उद्यमी मेरो मित्र लोकेन्द्र आङबुहाङज्यूलाई हामीले सम्मान गरेका छौँ। हाम्रो अहोभाग्य नेपाल आउनुभएको थियो उहाँ। हामीले पहिले पनि योजना गरेका थियौँ, तर समयले गर्दाखेरि भएन, त्यस्तो भयो र अहिले आज हामीले बडो चाहिँ एउटा कार्यक्रमको साथ उहाँलाई सम्मान गर्न पायौँ। हामी एकदम गर्व गर्छौँ। लगायत अन्य समाजमा रहनुहुने व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ। यसमा नेपाल चलचित्र युवा मञ्च, फाल्गुनन्द लिङ्देन फिल्म्स र अदालत टिम नै गर्व गर्छ। र अब मैले अलिकति चलचित्र अदालतको बारेमा भने, अदालतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका दलका दलीय चाहिँ संसदीय दलका प्रमुख सचेतकज्यू प्रमुख अतिथि हुनुहुन्छ। हामीले यस अर्थमा पनि उहाँलाई अनुनय विनय गरेर यहाँसम्म ल्यायौँ कि यो अदालत भनेको चलचित्र अरू चलचित्र पनि चलचित्र नै हुने, यो पनि चलचित्र नै हो हुन त। यसमा मनोरञ्जन सँगसँगै के पनि छ भने अदालत देशसँग सरोकार राख्छ, जनतासँग सरोकार राख्छ, देश विदेशमा भएका अन्य सङ्घ संस्था निकायहरूसँग सरोकार राख्छ। यसले चाहिँ वरिष्ठदेखि कनिष्ठ नागरिकहरूसँग चाहिँ यसले सम्पर्क राख्छ, सम्बन्ध राख्छ। त्यस अर्थमा हाम्रो चलचित्र अदालत बनेको छ। यो चलचित्र अदालत जस्तै नै अदालतले जे गर्छ त्यसरी नै यो चलचित्र अदालतले चाहिँ एउटा सचेतनाका साथ जनताको घर दैलोमा यो पुग्छ, हामीले यसरी तयार गरेका छौँ भनेर चाहिँ नेतृत्व, राजनीतिक नेतृत्वगण अथवा चाहिँ भनौँ संसदीय दलका प्रमुख सचेतक लगायत सबैलाई त्यो सुनाउनको लागि, थाहा दिनको लागि पनि हामीले यसरी कार्यक्रममा चाहिँ उहाँलाई निम्ति आएका थियौँ। उहाँ आइदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै हाम्रो टिमको तर्फबाट धन्यवाद अथवा चाहिँ हार्दिक आभार प्रकट गर्दछौँ। र चलचित्रको बारेमा मैले के भन्नुपर्छ जस्तो पनि लागेको छ, तर समय अलिकति अभाव पनि भएकोले गर्दा पत्रकार साथीहरूलाई विशेष गरी अनुनय विनय। चलचित्र अदालतको विषयमा बनेको छ, यो थाहा भइहाल्यो, टपिकमा पनि यसको उत्तर छ। यसमा अब टिम जो जो हामी थियौँ, अघि नै हामीले चाहिँ परिचय दिइसकेका छौँ, जति प्राविधिक कलाकार, नायक नायिका। मलाई खुसी लागेको चाहिँ के छ भने यस चलचित्रमा नायक मदन भुजेल, राजकुमार अधिकारी जो चाहिँ नेसनल प्लेयर हुनुहुन्छ भलिबलका, जस्तै रुद्र पाइन, उहाँहरूले डेब्यू गर्दै हुनुहुन्छ नायक। एकदमै तर म सन्तुष्ट छु। मैले धेरै चलचित्र एसिस्टेन्ट गरेर आएको, धेरै चलचित्र पनि बनाइसकेको मान्छे, तर जति उहाँले गर्नुभएको छ, अरू चाहिँ पुराना चलचित्रहरूले जति, चलचित्रकर्मीहरूले जति गर्नुभएको छ, नायक नायिकाले जति गर्नुभएको छ त्योभन्दा राम्रो गर्नुभएको छ। म यसमा सन्तुष्ट छु। अलिकति गर्व भएकोले गर्दाखेरि मैले यो मेरो आफ्नो चाहिँ कुराहरू यहाँनिर एक्सपोज गरेको हुँ। मेरो खुसीलाई यहाँनिर चाहिँ म भित्र प्रस्फुटन भएका कुराहरूलाई, शब्दहरूलाई यहाँहरूको पत्रकार मार्फत चाहिँ नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू समक्ष पुगोस् भनेर मैले आफूलाई यहाँ अभिव्यक्त गर्दैछु। त्यस्तै गरी अन्य जति पनि साथीहरू हुनुहुन्छ, विशेष गरी मलाई नजिकबाट सहयोग गर्नुहुने राजु घिमिरे, यो चलचित्रका मुख्य सहायक निर्देशक र निर्माण व्यवस्थापनलाई पनि उहाँले चाहिँ हेर्नु भएको छ। एकदमै यो कार्यक्रमको यो क्षणसम्म आइपुग्दासम्मको उहाँको विशेष पहल छ। त्यसै गरी चाहिँ देव नेपालज्यू, मैले सम्झिनु पर्ने व्यक्तित्वहरू धेरै धेरै हुनुहुन्छ। हङकङमा चाहिँ रहनुभएका अन्य मित्रहरू पनि हुनुहुन्छ। मौसम इम्बुङ निर्देशक, उहाँ कलाकार आउनु भएन, मैले एकदमै मिस गरेको छु। र अरू यहाँहरूलाई केही जिज्ञासा लागेको छ भने पत्रकार मित्रहरूले मैले चाहिँ भन्न बिर्सेका यहाँहरूले सोध्नुपर्ने केही चाहिँ पक्कै छन्। कार्यक्रम यो औपचारिक कार्यक्रम सकिएपछि हामी यो ड्यासमा हाम्रा कलाकारहरूलाई राखेर यहाँहरूले चाहिँ एकमुष्ट रूपमा चाहिँ केही कुराहरू लिन सक्नुहुन्छ। तपाईँको क्विजहरू चाहिँ यहाँनिर हामीमाथि राख्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद आइदिनु भयो। र अदालत मुभीको मेरो क्यारेक्टर चाहिँ खास समाजमा जो खास हाम्रो सरले सबै एक्सप्लेन गरिसक्नु भएको छ। खास मेरो क्यारेक्टर चाहिँ समाजमा घटिरहेको हाम्रो जो दिदीबहिनी हुनुहुन्छ उहाँहरूले कसरी अब प्रोटेक्सन जो हामी महिलाले अहिले देखिरहेको छ कति बलात्कारहरू भइरहेको छ फ्याक्ट भन्नुपर्दाखेरि, अनि त्यही आधारित हामी चाहिँ महिलाहरू चाहिँ कति सुरक्षित छौँ त है, हाम्रो देशमा कति सुरक्षित छौँ, हाम्रो बहिनी दिदीहरू कति सुरक्षित छौँ र कति दुःख पाइराखेको छौँ। इभन हामी त काठमाडौँमा छौँ र हामी गुहार माग्न सक्छौँ, पुलिस स्टेसनसम्म जान सक्छौँ, तर गाउँतिर हामी जाने हो भने चाहिँ धेरै समस्या छ। बलात्कार भएर पनि घरभित्रै बोल्नु हुँदैन, भन्नु हुँदैन भनेर पनि आफ्नो पीडालाई दबाएर राखिराख्नु भएको छ। त्यो सबै कुरा चाहिँ त्यसरी दबाएर राख्नु हुँदैन, हामी अदालतसम्म जानुपर्छ भनेर चाहिँ त्यो भूमिकाबाट चाहिँ मैले केही निभाउने त्यो जो क्यारेक्टर थियो त्यो मैले सक्दो आफ्नो कोसिसबाट निभाएकी छु। र हलसम्म गएर हेरिदिनु होला र आशा छ मेरा गल्तीहरूलाई तपाईँहरूले सुधार्ने मौका दिनुहुनेछ, पोइन्ट गर्नुहुनेछ। धन्यवाद।
त्यसमा हजुर आफै चाहिँ आफै त्यसमा परेर चाहिँ अदालतसम्म जानुभएको छ कि अरू परेर चाहिँ हजुरले सुझाव दिनुभएको छ?
त्यसमा चाहिँ खास भन्नुपर्दाखेरि त्यहाँ क्यारेक्टरमा के छ भनेर जानलाई त मेरो विचारमा हजुरहरू हलसम्मै पुग्नुपर्छ होला जहाँसम्म लाग्छ, किनभने अहिले नै मैले स्टोरी खोलेँ भने बुकको स्टार्टिङ नै इन्डिङ नै मैले भनिदिएँ भने त स्टार्टिङदेखि पढेको केही मजा नै आउँदैन नि, होइन र? त्यस कारणले बिन्ती गर्दछु र विश्वास गर्दछु तपाईँहरू अवश्य नै यो नारी को लागि जो आवाजको लागि हामीले जो गरेका छौँ अवश्य नै तपाईँहरू जानुहुनेछ। Not only glamour मुभीको लागि मात्रै होइन, तर अवश्य नै शिक्षा र यसमा केही हामी 2 घन्टा हलमा गइसकेपछि केही न केही हामीले केही सिक्यौँ र ओ यस्तो हुँदो रहेछ, सायद मेरो बहिनी वा दिदीलाई पनि केही भएको यस्तो छ कि या छैन कि या हुनसक्छ कि भन्ने पनि अवश्य नै तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। धन्यवाद।
सरको पनि सुनौँ न।
नमस्ते सबैलाई। यो चलचित्रमा मेरो भूमिका भनेको जस्तै यो देशमा जुन अहिले भइरहेको गतिविधि,
सबै भन्ने होइन कि म आउँछु ल, म उता छु, मेरो गेस्ट छु, म आउँछु।
अवैध गतिविधि, गुन्डागर्दी, जस्तै महिला हिंसा, बलात्कारको विरुद्धमा मैले यसमा भूमिका निर्वाह गरेको छु। र यो आउने फागुन 24 गतेबाट यो चलचित्र देशभरिको हलहरूमा लाग्दैछ। सबै कुरा थाहा पाउनको लागि चाहिँ तपाईँहरूले कृपया हलसम्म पुगेर यो चलचित्रलाई हेरेर तपाईँले अब यसको कमी कमजोरीलाई औँलाइदिनु होला। अर्को कुरा, यो चलचित्र जस्तै अब सबै परिवारले बसेर हेर्न लायकको चलचित्र बनेको छ।